पछिल्लो समय एमाले भित्रको विवादले घेराबन्दीमा परेका छन् कार्यवाहक पार्टी अध्यक्ष रामबहादुर थापा बादल। आज बिहान उपमहासचिव योगेश भट्टराईले बादल मडारियो मुसलधारे वर्षा भयो भन्ने कविता मार्फत बादलको नेतृत्वमाथि प्रश्न उठाए। बादलले कार्यवाहको जिम्मेवारी सम्हाल्दा पार्टीभित्र विवादको मुसलधारे वर्षा गराएको तर्क गरे। मदन भण्डारी र उनले प्रतिपादन गरेको जबसको लिगेसीबाट विकास भएको एमालेमा बादलको नेतृत्व छक्क पर्दो भएको उनको टिप्पणी छ। जेएनजी आन्दोलनलाई हेलचेक्राइ गरेको भन्दै ज्यान मुद्दामा अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि 14 चैतमा बादलले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका थिए। ओलीकै निर्देशनमा 18 चैतमा संसदीय दलको नेता पनि उनलाई बनाइएको थियो। जबकि संसदीय दलको नेता बन्न अघि सरेका सुहाङ नेम्वाङले प्रस्तावक र समर्थक समेत नपाएपछि उम्मेदवारी दिन पाएका थिएनन्। त्यही दिनदेखि बादलको नेतृत्वमा नेताहरूले प्रश्न उठाउँदै आएका छन्। अहिलेसम्म त उनी विरुद्ध नेताहरूले मोर्चाबन्दी नै थालिसके। आज नेताहरू योगेश भट्टराई, सुरेन्द्र पाण्डे र खिमलाल भट्टराईले बादलको कार्यशैलीमाथि प्रश्न उठाउँदै सामाजिक सञ्जालमा लेखेको पोस्टबाट उनीहरूको मोर्चाबन्दीको पुष्टि हुन्छ। पूर्व उपाध्यक्ष समेत रहेका सुरेन्द्र पाण्डेले माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक भाष्य हुन नसक्ने भन्दै पार्टी जनताको बहुदलीय जनवादको लाइनमा रहेको सम्झाए। राजनीतिमा वैचारिक स्पष्टता सबैभन्दा ठूलो शक्ति हो। एमालेको आफ्नै गौरवशाली इतिहास, आफ्नै सङ्घर्षको जग र आफ्नै मौलिक सिद्धान्त छ। हामीले स्पष्ट हुनुपर्छ, माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक भाष्य होइन र हुन सक्दैन। एमालेको मूल बाटो जबज हो। संसदमा वा सार्वजनिक मञ्चमा व्यक्त हुने व्यक्तिगत भावनाहरूलाई पार्टी लाइन भनेर व्याख्या गर्दा त्यसले कार्यकर्तामा भ्रम र जनतामा अविश्वास मात्र पैदा गर्छ, उनले भने। खासमा यो विवाद झाँगिएको चाहिँ 19 चैतको पहिलो संसद बैठकमा बादलले गरेको सम्बोधनदेखि हो। त्यसदिन बादलले जेएनजी आन्दोलनदेखि रास्वपाको उभारसम्ममा नेपाली सेना, एल्गोरिदम, टिओबी, कर्मचारी तन्त्र, सुशीला कार्कीको सरकार हुँदै विदेशी हस्तक्षेपसम्मको भूमिका रहेको बताएका थिए। यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो, तथ्यहरूले के स्पष्ट गर्दछन् भन्ने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजीओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो, बादलले भनेका थिए। त्यसको भोलिपल्टै उपाध्यक्ष विष्णु पौडेलले एमालेको स्थापित नीति र मान्यता विपरीत अभिव्यक्ति दिएको भन्दै असन्तुष्टि प्रकट गरे। उपमहासचिव भट्टराईले पनि आफ्नै दलको संसदीय दलका नेताका अभिव्यक्तिमाथि सार्वजनिक रूपमा प्रश्न गरे। नभन्दै 20 चैतमा एमालेको सचिवालय बैठक बस्यो। लामो छलफलमा नेताहरू संसदमा दलका नेता बादलले राखेका धारणामा केन्द्रित बन्यो। बैठकले 6 प्रस्ताव पारित गर्दा कार्यवाहक अध्यक्ष बादलको अभिव्यक्ति सच्याउने निर्णय गर्यो। तर त्यसपछि पनि बादल रोकिएनन्। ओली पक्राउको विरोधमा पोखराको भेलालाई सम्बोधन गर्दै बादलले आफूले सदनमा पार्टीकै लाइन बोलेको तर पार्टीभित्रका दक्षिणपन्थीहरू त्यसबाट तरङ्गित भएको बताए। आफूले सदनमा जे बोलेको हो, जे स्टेटमेन्ट दिएको हो, त्यो पार्टीको लाइन अनुसार नै भएको उनको जिकिर थियो। पार्टीको उपाध्यक्षले एउटा सार्वजनिक स्टेटमेन्ट उहाँले जारी गर्नुभयो कि दल नेताले त्यहाँ जुन धारणा राख्नुभयो संसदमा त्यो पार्टीका स्थापित मान्यता विपरीत छ, त्यसमा घोर आपत्ति छ, उनले विष्णु पौडेललाई लक्षित गरेर भनेका थिए। बादलको सोही भनाइलाई आजै काउन्टर दिन विष्णु पौडेल निकट मानिने नेता खिमलाल भट्टराईले बादलले एमालेमा फर्स्ट म्यानको पगरी धान्न नसक्ने पक्का भयो भन्दै असन्तुष्टि जनाए। सामाजिक सञ्जालमा लामो टिप्पणी लेख्दै भट्टराईले बादललाई कार्यवाहक र दलको नेताको जिम्मेवारी दिने पार्टी अध्यक्ष ओली र सचिवालयका नेताहरूले बेलैमा सोच्नुपर्ने पनि बताए। बादलको घेराबन्दीमा संस्थापनका केही नेतासहित विशेष गरी इतर समूह लागेको देखिन्छ। अध्यक्ष ओली तेस्रो पटक नेतृत्वमा आएपछि एमाले भित्रको थप उकुसमुकुस पैदा भएको देखिन्छ। 11औं महाधिवेशनमा विद्या भण्डारी पक्षले नेता ईश्वर पोखरेलको नेतृत्वमा प्यानल नै बनाएर ओली विरुद्ध चेक दिएर पनि 19 पदाधिकारी मध्ये उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले मात्रै चुनाव जित्न सके। त्यो समूहले कहिले ओलीको नेतृत्वमा माथि त कहिले बादलमाथि प्रश्न गरिरहेको छ। यी विवादहरूको फेहरिस्त हेर्दा अहिले इतर समूहले नेतृत्व परिवर्तनको कसरत गरिरहेको अनि संस्थापन समूहभित्र ओली नहुँदा नेतृत्व कसले हत्याउने भन्ने केन्द्र देखिन्छ। उपाध्यक्ष पौडेल खुला रूपमा विवादमा उत्रिनुले पनि संस्थापनभित्रको अवस्था उजागर गर्छ। यद्यपि यही बीच केही नेताहरू विवाद समाधान गर्न भन्दै दबावमा उत्रिएका छन्। पार्टी अध्यक्षलाई गलत र प्रथम दृष्टिमै झुटो आरोपमा पक्राउ गरी कैदमा राखिएको छ। यस्तो बेलामा नेताहरूबीच चलिरहेका सार्वजनिक विवाद र घोचपेच उचित छैनन्, नेता सूर्य थापाले लेखेका छन्। प्रश्न को नेता सही र को गलत भन्ने खालको आरोप प्रत्यारोप पार्टी पंक्तिले चाहेको, रुचाएको र खोजेको छैन। यो तरिका, अभ्यास र शैली रोकेर सामूहिक समीक्षा, तथ्य आधारित निष्कर्ष र ठोस समाधान दिने ल्याकत नेतृत्वले देखाउन सक्नुपर्दछ। एमाले भित्र यो नेतृत्वका लागि यो शीतयुद्ध चलिरहँदा 2 सातासम्म प्रहरीको हिरासतमा बसेर निस्किएका ओलीले कस्तो कदम चाल्लान् भन्ने प्रतीक्षामा एमाले शीर्ष नेतृत्व मात्रै होइन, कार्यकर्ता पंक्तिले समेत चासो दिइरहेका छन्।